बिस्तारै खुट्टामा लाग्छ।
खुसी राख्नुपर्छ भने जहिले नै खुसी नै राख्नु भएको छ हो, आज चाहिँ झन् बेसी खुसी।
झन् बेसी। काटेर त ल्याउनु भएको रहेछ बाबाले।
सक्दैन तिमीले उठाउनु?
सक्छ नि हौ। अब चाहिँ पूजा पनि सकिसक्यो हो, अब चाहिँ काम थाल्दा हुन्छ ढ्याङ्केडै। इ फारफुर त भइसक्यो। आ ऊ साँप हेर न, साँप साँप हेर न, उयो यता हेर नि।
हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि तपाईँ टाइटलबाट हेरेर याद पाउनुभयो होला कि आजको भ्लग चाहिँ के हुनेछ भनेर है। अनि अस्ति नै मैले होम टुर गरेर नै तपाईँहरूलाई भनेको थिएँ कि माथिल्लो तलाहरू पनि अब छिटै उठाउँछ भनेर। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यता टाइसन चाहिँ गुरुजीलाई लिन जानुभएको छ, किनकि घर बनाउन अगाडि चाहिँ यता गुरुजीलाई चाहिँ यता पूजाहरू गराउनुहुन्छ भनेर चाहिँ यता गुरुजीलाई लिन जानुभएको छ है। अनि तपाईँहरूले देख्नुभएको छ यहाँ सेकेन्ड तला छ है, यहाँदेखि अझै थर्ड तलाहरू उठाउनेछ। अन्त कस्तो के हुनेछ आजको भ्लग पुरै हेर्नुहोस् होला एन्डसम्म नै है।
चाहिँ पूजाको लागि अब स्टार्ट हुँदैछ। सामानहरू गुरुले बनाउनु हुँदैछ हो। अन्त तल आइपुग्नु भयो मान्छेहरू पनि हो। अङ्कल चाहिँ पहिला नै हाम्रो यो घर पनि अङ्कलले बनाउनु भएको थियो नि त, यो पालि पनि अङ्कललाई दिएको यहाँनिरको काम हो। अब यहाँनिर फारफुर अब स्टार्ट हुँदैछ। झारो जङ्गल छ नि त यो पछाडि ब्याक साइड, त्यही भएर चाहिँ यहाँ चाहिँ फारफुर अब डल्लै गरेर यहाँ पछाडि 3 पोसा छ, 1 2 उपर 3 हो। त्यहाँदेखि चाहिँ यो उकालो गरेर त्यहाँबाट यसको माथि अझै एक आधी जस्तो चाहिँ थप्ने हो। अब यो सबै साफसफाइ गरेर यहाँनिर उता वाल लगाएर त्यहाँदेखि चाहिँ 3 पोसा हालेर ढलाइ हुनेवाला छ। पूजाको लागि आएको नि यहाँ तयारी भइसकिसक्यो। अङ्कल चाहिँ हो यहाँ मेन। अङ्कलले 100वटा जस्तो बनाइसक्नु भयो होला अहिलेसम्म है बिल्डिङहरू, प्लस 100 प्लस भइसकिसक्यो भने त उहिलेदेखि त हो। पहिला यो पनि त अङ्कलले बनाउनु भएको हो। अब त 80 पनि निकै हो नि त अन्त। 80वटा बिल्डिङ भनेपछि कतिको एक्सपिरियन्स भइसकिसक्यो अङ्कल चाहिँ हाम्रो।
लु जाउँ अरे, लु लु जाउँ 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 जाउँ। अब चाहिँ स्टार्ट पनि भइसकेको छ। म चाहिँ यता किचनमा थिएँ है, खानापिनाहरू यता यताउता गुरुजीको लागि हो गर्दैछु। अब यहाँ चाहिँ यहाँ गर्नुहुँदो रहेछ नि त पूजा चाहिँ है, घरको छेउमा खन्नुपर्छ।
अस्ति के एउटा मान्छेले त त्यो हाम्रो तल घरको माथि के यसरी झुसीले यस्तो हातमा पक्रेर यसरी खिच्दै यस्तो कत्रो खेलाउँदो रहेछ।
नपोल्दो रहेछ हौ है, आगो बलेको त क्या हो?
स्टार्ट भयो। अँ अहिले मजाले गर्ने अघि बाल्दै। यो बेल्चामा चाहिँ यसरी लगाउनु पर्दो रहेछ कता हो स्टार्ट गर्नुभन्दा अगाडि। त्यहाँदेखि अब चाहिँ पूजा सुरु, धुप बाल्नु हुँदैछ अब। किन निकै फारिसकेको छ त यहाँ पनि। पूजा हुँदैछ तल, स्टार्ट हो।
बेसी फोन त क्या ल पक्रिरहेको जस्तो।
नि।
ए ठिकै हो, बनाएको होइन हौ, आलु छोडाएको। यहाँ चाहिँ
यो चाहिँ अन्त उयो छ त फर्सी, फर्सी र आलु सब्जी मेन।
यहाँ अर्कै सब्जी अब फर्सी अनि पनिर छ त।
ए पनिर पनि छ है, पनिर ठिकै छ। अब योहरू पनि डल्लै फाँडफुँड हुनेछ। नाकीमा चाहिँ तल सार्नुपर्छ किनकि नाकीमा चाहिँ फेभरेट हो मेरो पनि कि।
जुमिँदैछु मजाले। टाइसनको त फेभरेट
आइया ठोकेको हेर न, यहाँ देखाउने भन्दा त आइया कुनै बातै छैन। ऊ हेर सिनेकै भइहाल्यो त त्यो साइड। अब यो साइड चाहिँ नाकीमा चाहिँ कस्तो पारेर उयो भन्ने होला, फेरि बाङ बाङ काट्यो भने चाहिँ फेरि कसरी नाकीमा त अलग्गै लानु पऱ्यो नि।
बाबाले भन्छ नि, बाबाले।
साङ बनाउनु लागि यहाँ जग्गा सानो बनाएको, अब यहाँ जहाँ बनाउँछ घर त्यहाँनिर नै त्यहाँको छेउछाउ नै पोल्नु पऱ्यो नि त साङको लागि। अड्छ त्यो। ए अँ यहाँनिर अब साङ पोल्छ, ठिकै भएछ नि। स्पेस त। चलो धुप बाल्नु, सबैजना आउनुपर्छ नि त अब धुप बाल्नु लागि। त्यही भएर चाहिँ हामी सबैजना जाँदैछौँ। तिउन भात तिउन एकछिन पज गरेर है।
चप्पल त अर्कै छ नि त।
मजाले खन है।
के के सो सो ल्हा क्यालो, के के सो सो ल्हा क्यालो।
बिस्तारै खुट्टामा चाहिँ।
ल भाइ।
कस्तो डरको भने मैले।
त्यहाँ राखेर खुट्टा पनि त्यहाँ राख। तिमीले त्यहाँ राख। फुलहरू पनि छ नि, एउटा जोडा
फुल गुरु?
फुल छ, फुल पठाइदिनु। अलिअलि खन्नु खै।
अलिकति खानु हो। फुल पनि हुनेछ है।
त्यो फुल हो, त्यो माथि चढाएर राख्नु त्यहाँ।
त्यहाँ अघि खनेको जग्गामा चढाउनु। फुल, फुल।
फुल चढाउनु त्यहाँ।
लु, आज चाहिँ उसलाई खुसी राख्नु भन्नुभएको छ गुरुले।
आज यो घर के भन्छ स्टार्टिङ खन्नु चाहिँ मेरोबाट भएको छ हो। टाइगर लो खोज्नु भएको थियो, अनि त्यही भएर चाहिँ म चाहिँ अब बाक्लो हो, त्यही कारणले खनिकन आएको। अन्त यस्तो पनि भन्नुभएको छ गुरुजीले कि टाइसनलाई कि आज मलाई खुसी राख्नुपर्छ, रिसाउनु हुँदैन अरे हो। नरिस उठाऊ है मलाई आज।
आज त खुसी राख्छु नि, तिम्रो मालिस, तेल मालिस गरिदिन्छु ल। अब यो लुङदार उठाउनु भन्नुभएको छ हो, माथि म लुङदार उठाउँछु। पर्छ अरे कि लु, खुसी पो राख्ने अरे।
खुसी राख्नुपर्छ नि। जहिले नै खुसी नै राख्नु भएको छ हो, आज चाहिँ झन् बेसी
झन् बेसी खुसी राख्नु।
यहाँदेखिको चाहिँ कस्तो कस्तो टाइसनले सोचेको छ अब है।
सबै मेरो दिमागमा मैले सेट गरेको छु, म कस्तो भित्र इन्टेरियरहरू चाहिँ म के गर्छु, कस्तो हाल्छु भनेर सबै मेरो आइडिया हुनेछ यहाँ।
यहाँदेखिको उकालो, त्यहाँदेखि उतापट्टि जुन चाहिँ यता खन्नु भएको छ उहाँले है, मैले पनि खनेको थिएँ, तपाईँले देख्नुभयो?
हाम्रो नयाँ यो अहिले तपाईँहरूले देख्नुहुँदैछ नि।
यो सबै।
स्लेब लगायो, यसको माथिपट्टि चाहिँ रायल र मेरो रुम हुन्छ हो।
लास्ट टप तलमा चाहिँ हामी दुईजनाको रुम हुन्छ।
सबै नयाँ हो यो। अहिले हामी बस्दै गर्ने चाहिँ फेरि रेन्ट हुन्छ त्यो चाहिँ अब त्यस्तो अब मुनि पनि राम्रै बनाएको छ होइन। अब चाहिँ यहाँ म लुङदार अघि काटेर त ल्याउनु भएको रहेछ बाबाले।
सक्छ होइन तिमीले उठाउनु?
सक्छ नि हौ। नाजुक सम्झेको मलाई।
कडा छ कडा, लुगा सुकाइरहेको छ हो। घाम एकछिन लागेको थियो अघि हो, तर अब हामी टक्कै उयो गर्दा, प्रे गर्दा त घाम कस्तो मजाले लागेको है। म त खुसीको सङ्केत आएको जस्तो लागेको नि।
सबै रेडी नै रहेछ, ठिकै। आउँछ तिमीलाई लाउनु?
लाउनु त आउँदैन, उयो चाहिँ गरेको अस्ति के
हेर्नु मात्रै आउँछ। यहाँबाट खै कत्रो कति फाँडिसकेको छ, हेरौँ हेरौँ न यहाँबाट बिस्तारै आउँदा।
चिप्लिन्छ, बिब्ल्याङ्गै लडिनु छैन। अब ऊ हेर त। ए अँ है।
खै त?
खै अलि राम्रो खिच्देऊ न मलाई यस्तो उयो आयो।
निकै फाँडिसक्यो।
काली यहाँ त अलिकति उयो रहेछ, चिप्लो। अम्बो, कस्तो चिप्लो रहेछ।
चिप्लो रहेछ, बिस्तारै होइन। यो नाकिमाको अब झ्याङ चाहिँ के हो?
लड्छौ त, तिमी लड्छौ, त्यहाँ चिप्लो छ।
पक्र त एकछिन।
नाकिमा। तिमीले त अन्त अस्ति मलाई एकपल्ट नाकिमा मन पर्दैन भन्दैछ कि अहिले फेरि फेभरेट हो भन्छ।
नाकिमा चाहिँ मैले त्यस्तो भनेको छुइनँ।
ए, कसले भन्यो हौ त्यसो भए मलाई?
मैले कहिले भनेको?
किनकि नाकिमा त प्रायः जस्तोको त अब फेभरेट हुनु हुँदैन, तितो हुन्छ भनेर हो। मलाई त मनपर्छ।
तितो चाहिँ अब त्यो अलिकति उमाल्नु पर्छ।
तर नि नाकिमा मात्रै खानु चाहिँ मलाई त्यस्तो तितो तितो हुन्छ, त्यस्तो मिठो लाग्दैन कि। नाकिमासँग चाहिँ यस्तै अब के केहरू मिसाएर क्या, अब चिकनहरू के के हुन्छ त्यो मिसाएर मात्रै मिठो लाग्छ। त्यतिकै त मिठो लाग्दैन मलाई पनि। लु हो, लुङदार उठाइदेऊ।
लु, अब मैले चाहिँ यो पनि ठोकि पनि सकेँ लुङदार हो। अब उठाउनु पर्छ तर एकछिन, किनकि गुरुलाई पर पुऱ्याउनु पर्छ नि त घर। अब चाहिँ गुरुजीलाई मेन्डल।
यहाँ चाहिँ सब्जीहरू, खाना चाहिँ अघि लग्यो, अब चाहिँ सब्जी टाइसन ले जा रहे हैं।
घप्टाउला नि।
यसो गर्दा आउँदैछ।
टाइगर चाहिँ।
त्यसो खानाहरू नबनाए पनि हुन्थ्यो नि, बरु ढुक्क हुन्छ।
पानी छ।
अब चाहिँ पूजा पनि सकिसक्यो हो। अब चाहिँ काम थाल्दा हुन्छ ढ्याङ्के ढ्याङ। इ फाटफुट त भइसक्यो। आ पुरै सिनिकै भएछ, ड्यामडुम भयो। सामान मगाइहाल्नु है। आज मगाइराख्नु पऱ्यो, भोलितिर भोलि बेलुकासम्म लाउनु पऱ्यो। काम फटाफटी। यहाँनिर चाहिँ वाल लाग्छ, यो डोलको त्यहाँनिर टक्कै हो। त्यहाँ वाल लाग्छ चाहिँ यता 3 फोस 1 2 3 हुनेवाला छ। भाँडा माझ न, भाँडा माझ न त चुप लगाएर खन्दै चाहिँ यी सबैजना पालो बिलो मैदान भइहाल्यो त एकैछिनमा। लाखौँ पानी पर्ला जस्तो भयो त हौ दिन त। गई सानो पो रहेछ त, नानी होला। अब झरे झरे बच्चा रहेछ।
बच्चा यसले पनि ठुङ्यो भने त।
ठुङ्यो भने त फेरि हस्पिटल पुग्यो नि। हेल ऊ साँप हेर न, साँप साँप हेर न।
हिजो प्रवेश।
ऊ यता हेर नि। ऊ खाले गाउँमा हात टोक्यो, हात उयो गर्छ, तपाईँको हातमा आउँदैछ। सानो रहेछ उ यहाँ हो, सानो रहेछ हौ, सानो साँप रहेछ सानो। काम चाहिँ फिलहालको लागि रोकिएको छ, किनभने पानी हेर्नुहोस् न यस्तो छ, के गर्नु, पानी परेको परेको।
अब भोलि मात्रै होला है।
अब भोलि यति चाहिँ बनाइसकेको छ, निकै उयो गरिने हेर न हो, निकै खनिसकेको छ नि, ढुङ्गा निकै निक्ल्यो।
कल करे जो आज कर, आज करे जो अब। भने सुनेको छैन क्या तिमीले?
तिमी किन बकबक गरिबसेको?
कल करे जो आज कर, आज करे जो अब।
चप
चुप कर।
के भएछ अरे?
आज मलाई नरिसाउनु भनेको छ कि तिमी घरिघरि मलाई नरिसाउ है। हेर न केरा हो यो, केरा बर्मेकबाट दिनुभएको हो त, सोना माग्यले दिनुभएको हो।
रिस उठाएको कहाँ छ हौ, तिमीलाई त खुसी लागिरहेको छ। निकै उयो भयो है अस्ति हरियो थियो कि अलिक पाकेछ।
पाक्यो भने दामी, पाकेको त कस्तो मिठो नि।
हजुर ठिकै भन्नुभयो।
अन्त अब त्यो काम हुँदैछ, तपाईँहरूले पनि देख्नुभयो होला आज पूजापाठहरू डल्लै भइसक्यो भनेर है। अन्त अब आजदेखिको स्टार्ट भइसक्यो कामहरू। अनि के भन्छ यता मैले खनेको पनि देख्नुभयो होला है। अन्त के भन्छ टाइगर लो बाघ लो चाहिँ चाहिएको थियो भनेर चाहिँ मैले यता खन पनि पाएँ हो। अन्त आधी चाहिँ अब यता आधी पो अरे, मैले चाहिँ पुरै गरेको छु नि।
तिमीले हो त, तिमीले उसले खनेर चाहिँ यस्तो यस्तो डलक्क खनेर हो, बेल्चा सेल्चा लगाएर चाहिँ उसले सिनेकै पारेको छ है गाइस। यहाँ हेरिदिनुहोस् है यतानिर यत्तिको चाहिँ गरेछ उसले काम बिचरा, डोकोमा बोकेर हो यहाँ तल बारीमा हाल्यो डल्लै माटो उसले।
आज मैले यसरी आधी पो खनेर भन्दै जस्तो के भएको। अनि देख्नुभयो होला है, यहाँ के भन्छ कामहरू हुँदैछ, आजदेखिको स्टार्ट भइसकेको छ। अन्त भोलिदेखि पनि हुनेछ, पर्सि अब कन्टिन्यू हुनेछ। अनि तपाईँहरूले पनि हेर्नुहोस् होला कस्तो के भन्छ, सबै भिडियोको थ्रु नै देखाउने छु है, कस्तो के छ उसको आइडिया पनि अब भोलि पर्सि देखाउने छु, उसले कस्तो प्रकारले बनाउँछ के भनेर छ भने सबै डिटेल्समा देखाउने छु तपाईँहरूलाई है। त्यही हो, अन्त कङ्ग्रेचुलेसन भन्नै हुन्छ होला, अहिले thank you है। अनि त्यही हो, अन्त आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। अन्त नेक्स्ट भिडियोमा भेट्नेछु, bye bye.
Bye bye guys. पानी परेर चाहिँ सबैजना बसिरहनु भएको छ। अब त्यो छ अन्त दिन हो, परेको परेको पानी के गर्नु।